मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यहाँहरूले लामो समयदेखि उठाइरहनु भएको विषय सभामुखको ध्यानाकर्षण भएकै विषय हो। त्यसकारणले यो विषय सम्बोधन भइ नै हाल्छ भन्ने मेरो पनि विश्वास हो यहाँहरूको जस्तै। त्यसकारणले मान्य सदस्यहरू बसेर कार्यसूचीमा प्रवेश गर्नलाई, सदन सञ्चालन गर्नलाई सहयोग गरौँ। मान्य सदस्यहरूले लामो समयदेखि प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 के भयो मान्य सदस्य?
सम्माननीय सभामुख महोदय, मैले आजभन्दा 37 दिन अगाडि शव कम्बोडियाबाट शव ल्याउनको लागि मैले धेरै कुरा राखेँ, हजुरकोमा राखेँ।
बसौँ मान्य सदस्य, अहिले बसौँ।
बस्दिनँ सम्माननीय सभामुख, जबसम्म हजुरबाट रुलिङ हुँदैन तबसम्म म
मान्य सदस्य अहिले बसौँ। म मान्य सदस्यलाई समय दिन्छु, आकस्मिक समय दिन्छु, त्यसमा आफ्नो कुरा राख्नुहोला। त्यसपछि सभामुखले के गर्ने त्यसमा गरौँला। अहिले बसेर सदन सञ्चालन गर्न सहयोग गर्नुहोस् मान्य सदस्य।
37 दिनदेखि मेरो प्रश्न उठेको उठेको छ सभामुख महोदय, म कसरी बस्न सक्छु? लास जस्तो कुरामा एउटा मन्त्रालयले कार्यविधि नबनाइदिँदाखेरि शरीर।
मान्य सदस्यलाई मैले माइक दिएको छैन, बोल्नलाई समय दिएको छैन। म मान्य सदस्यलाई माइक दिन्छु, बोल्न समय दिन्छु, तर मान्य सदस्य अहिले बसौँ। म मान्य सदस्यलाई, हामी कार्यसूचीमा प्रवेश गरेकै छैनौँ मान्य सदस्य, कार्यसूचीमा प्रवेश गरिसकेपछि मान्य सदस्यले आफ्नो कुरा राख्न सक्नुहुनेछ। अहिले बस्नुहोस्। मान्य सदस्यहरूले लामो समयदेखि प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 बमोजिम प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्नोत्तरको माग गर्दै गरिरहनु भएको विरोधप्रति मेरो ध्यानाकर्षण भएकै छ। यसै सन्दर्भमा प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु। बसौँ मान्य सदस्यहरू, आसन ग्रहण गरौँ। मान्य सदस्यहरूले माग गरे बमोजिम मैले सरकार प्रधानमन्त्रीको नाममा रुलिङ गरिसकेको छु। त्यसकारणले मान्य सदस्यहरू बसेर सभा सञ्चालन गर्नलाई सहयोग गरौँ। मान्य सदस्यहरू, हामी प्रक्रियामै छौँ, प्रक्रिया अनुसार अगाडि बढौँ, नियमावलीमा टेकेरै सभा सञ्चालन गरौँ। मैले मान्य सदस्यहरूलाई अहिले यति मात्रै भने, मान्य सदस्यहरू बसेर सभा सञ्चालन गर्न सहयोग गरौँ। सबै कुरा प्रक्रियामा हुन्छ।
मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नका लागि समय माग गर्नुभएको छ। म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य रमेश कुमार मल्ल 2 मिनेटमा आफ्नो भनाइ राख्नुहोस्। मान्य सदस्य खडक बहादुर बुढा 2 मिनेटमा आफ्नो समय राख्नु, आफ्नो भनाइ राख्नुहोस्। मान्य सदस्य वर्षमान पुन आफ्नो भनाइ राख्नुहोस् 2 मिनेटमा।
सम्माननीय सभामुख महोदय, मनसुन सुरु भएसँगै देशव्यापी रूपमा धेरै ठाउँमा बाढी पहिरो जस्ता विपदहरूको प्रकोप हामी नेपालीहरूले बेहोर्दै आएका छौँ, देशले बेहोरेको छ। यस क्रममा मेरो गृह जिल्ला रोल्पामा गत 27 गते थबाङ गाउँपालिकाको उवा क्षेत्रमा भीषण पहिरो गएर 13 जनाको मृत्यु भएको छ। 28 गते सुनसरी गाउँपालिकाको गाम क्षेत्रमा त्यसैगरी पहिरोबाटै 4 जनाको मृत्यु भएको छ। अर्को दिन 30 गते लुङ्री गाउँपालिकाको धैरेनीमा 1 जनाको यसरी नै मृत्यु भएको छ र अघिल्लो हप्ता सेरममा पहिरोमै परी 2 जनाको निधन हुन गएको छ। परिवर्तन गाउँपालिकाको पाछाबाङ क्षेत्रमा 1 जना गरेर 21 जना र 1 जना लुङ्री गाउँपालिकाको 1मा चत्याङबाट मृत्यु भएको छ र यसरी यस श्रावण महिनाको पछिल्लो 2 हप्ता मात्रै 22 जनाको मृत्यु हुन गएको छ। उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्छु। 2 जना घाइते हुनुभएको छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यसै सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि भेटेर ध्यानाकर्षण गराएको छु। यसमा म सम्माननीय सभामुख महोदय, पूर्व तयारीमा सरकारको ध्यान जाओस्, खोज तलास र उद्धारमा संयन्त्रहरू चुस्त बनुन्, राहत सामग्री तत्काल पुगोस्, सडक पहुँच खास गरी सुलीचौर उवा थबाङ सडक तत्काल सुचारू गर्नको लागि म माग गर्दछु। खानेपानी सडक पुलहरू क्षति भएका छन्, छिटै पुनर्स्थापना गरियोस्। दीर्घकालिक रूपले भौगर्भिक अध्ययन टोली अविलम्ब पठाई अध्ययन गरी पुनर्स्थापना र पुनर्निर्माणको व्यवस्था होस्। यसतर्फ म सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य बलावती शर्मा।
सम्माननीय सभामुख महोदय, देशैभरि बाढी पहिरो।